नमस्कार मिथुन राशि, सूर्य शुक्र र मंगल ग्रहको नक्षत्र स्वामीको गोचरद्वारा हजुरहरूको अबको समय यस्तो रहनेछ है। हजुरहरूको 2, 9 र 7 भाव एक्टिभ भइदिएकाले हजुरहरूको वैवाहिक जीवन अब एकदमै सुमधुर भएर जानेछ। यसअघि वैवाहिक जीवनमा अलिकति समस्या टकराव थियो भने अब चाहिँ त्यो साम्य भएर जानेछ। त्यस्तै हजुरहरूको व्यापार व्यवसाय पनि अब राम्रो हुनेछ है त। 9 र 7 भाव एक्टिभ भइदिएकाले व्यापार व्यवसायमा संलग्न जो जो हुनुहुन्छ हजुरहरूको लागि एकदमै शुभ संकेत देखिएको छ है अबको समय। त्यस्तै 8 र 12 भाव एक्टिभ भइदिएकाले हजुरहरूलाई बिना कारण अपजस आउन सक्छ है त। आफ्नो गल्ती नै नभएको ठाउँमा पनि आफूले अपजस भोग्नुपर्ने हुन्छ, एकदमै समय भएर अगाडि बढ्नु होला। त्यस्तै हजुरको अचानक महत्त्वपूर्ण निर्णय लिन सक्नु पर्ने हुन्छ है त, निर्णय लिन पर्ने हुन्छ है त 8 12 भाव एक्टिभ भइदिएकाले। त्यस्तै 9 र 12 भाव पनि एक्टिभ छ, जसले गर्दा हजुरहरूको वैदेशिक यात्राको कामहरू बन्नेछ। विदेश यात्राको तयारीमा जो जो हुनुहुन्थ्यो अब हजुरको कामहरू प्रोसेस अगाडि बढ्नेछ। तर साथमा दोस्रो भाव पनि एक्टिभ भइदिएकाले हजुरको डकुमेन्टमा थोरै प्रब्लम आउन सक्छ है त। एकदमै विचार पुर्याउनु होला है त, डकुमेन्ट पेस गर्दा एकदमै ध्यान दिनु होला। त्यस्तै हजुरहरूलाई यो टाउको दुख्ने, आँखा दुख्ने अनि सानो सानो कुरामा झिझो लाग्ने, रिस उठ्ने यी कुराहरू देखा पर्न सक्छ। एकदमै समेत भएर अगाडि बढ्नु होला है त। अनि हजुरहरूलाई यो 8, 12, 9, 2 भाव एक्टिभ भइदिएकाले यात्रा हुन्छ हजुरहरूको, छोटो तथा लामो दूरीको यात्रा भइराख्ने र त्यो यात्राबाट अलिकति आफूलाई घाटा हुने के, यो त्यो यात्राबाट सोचे जस्तो लाभ नहुने, अपजस आइपर्ने यी कुराहरू हुन सक्छन्। एकदमै समेत भएर अगाडि बढ्नु होला। आफू समेत भएर अगाडि बढ्यो भने त समस्या नै आइपर्दैन होइन। त्यस्तै मिथुन राशि हजुरहरूलाई राशिफल भन्दा थोरै बाहिरको सानो सुझाव है। हजुरहरूले मध्यस्थकर्ताको एकदमै राम्रो भूमिका निभाउनुहुन्छ के, एकदमै राम्रो खुबी छ हजुरहरूमा मध्यस्थकर्ताको भूमिका निभाउने, एकदमै सिपालु हुनुहुन्छ। तर हजुरहरूले एउटा सोच्ने अर्को काम गर्ने बानी चाहिँ आजैबाट त्याग्नु होला है मिथुन राशि।